मेरो आवाज सुनिएछ? ल, फेरि पनि स्वागत छ आजको नयाँ क्लासमा। आज हामी एन्टिमाइक्रोबियल ड्रग्स पढ्न जाँदैछौँ है त। एन्टिमाइक्रोबियल ड्रग्स यो चाहिँ फार्माकोलोजी अन्तर्गत एउटा मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ। यस अन्तर्गत हामीले थुप्रै सब टपिक्सहरू पढ्नुपर्ने हुन्छ है। एन्टिमाइक्रोबियल भित्र थुप्रै टपिक छ, एउटा लेन्दी टपिक हो जसको अन्तर्गत थुप्रै च्याप्टर्सहरू पर्छ। त्यो इच एन्ड एभ्री च्याप्टरलाई हामी बिस्तारै पढ्दै जान्छौँ है। र इक्जाममा यस युनिट अन्तर्गत थुप्रै क्वेसन्सहरू सोधिने गरिन्छ, किनकि यसको सब टपिक्स नै धेरै छन् है। सो हामी बिस्तारै सबै कभर गर्छौँ। सो आज म एन्टिमाइक्रोबियल ड्रग्सको इन्ट्रोडक्सन र केही ड्रग्सहरूको बारेमा इन्ट्रोडक्सन गराउनेछु। एन्टिमाइक्रोबियल ड्रग्स के हो, यसको डेफिनेसन के हो है, यो कसरी अब्टेन गरिन्छ भन्ने कुराहरू तपाईहरुलाई विस्तृत जानकारी दिन्छु है त। सो यो चाहिँ एचएस सेकेन्ड इयरमा पढ्ने भाइ बहिनीहरूको लागि पनि इम्पोर्टेन्ट छ र जो सेकेन्ड इयर फार्मेसीमा हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। यो भिडियो मजाले हेर्नुहोला। धेरै भाइ बहिनीहरूले डिमान्ड गर्नुभएको थियो, सर क्लास चाहिँ हाम्रो फार्मेसीको कहिलेदेखि स्टार्ट गर्नुहुन्छ। सो विद्यार्थीहरूको यति धेरै माया पाइसकेपछि विद्यार्थीहरूलाई नाइ भन्न पनि मन लाग्दैन कि, त्यसैले विद्यार्थीहरूको रिक्वेस्टको बेसिसमा आज म फार्मेसी सेकेन्ड इयरको एउटा टपिक बनाउँदैछु। सो यदि मन पर्यो भने आफ्नो प्रतिक्रिया दिनुहोला र भन्नुहोला कि क्लास कस्तो लाग्यो, अनि यही अनुसार हामीले अगाडि पनि थुप्रै टपिक्सहरू कभर गर्छौँ। लगायत फार्मास्युटिकल केमिस्ट्री भयो, पब्लिक फार्मेसी भयो, सबै हामी पढ्छौँ। ओके, सो आज हामी एन्टिमाइक्रोबियल ड्रग्स पढ्छौँ है। सो एन्टिमाइक्रोबियल ड्रग्स भनेको के हो, एट फर्स्ट यो बुझ्न अति नै आवश्यक छ है। सो आज पहिलो क्लास हो, धेरै आत्तिने होइन, तनावै लिने होइन कि तपाईहरुलाई जसरी मैले फर्स्ट इयरमा मैले पढाएँ म्याथ, फिजिक्स, केमिस्ट्री होइन, त्यसरी नै एकदम सजिलो तरिकाले म सबै कुरा बुझाइदिन्छु कि आत्ति नै भएन कि यस्तो बवाल तरिकाले बुझाइदिन्छु तपाईलाई लाइसेन्सको बेला पनि एकदमै सजिलो हुन्छ क्या। लाइसेन्स दिने बेलामा पनि एकदमै हेल्पफुल हुन्छ। नोट मजाले तयार पार्नुहोस्, मैले भनेका कुराहरू तपाईहरुले फलो गरिदिनुहोस्, केही गाह्रो नै हुँदैन कि पछि लागि पनि एकदमै हेल्पफुल हुन्छ है। ल, सो हामी इन्ट्रोडक्सनबाटै जान्छौँ। सो एन्टिमाइक्रोबियल ड्रग्स है, यसको मिनिङ के हो? सो एन्टिमाइक्रोबियल ड्रग्स भनेको तपाईहरुले यो जुन ड्रग्सहरू सुन्नुभयो होला है, मुभीहरूमा हेर्नुभयो होला कि ड्रग्स एब्युज गर्छ, त्यो ड्रग्स होइन कि ड्रग्स भनेको औषधि हो कि बाबु नानी हो, बुझ्नुभयो? र यसैको दुरुपयोग गर्यो भने ड्रग्स एब्युज भन्छ के, बुझ्नुभयो? सो त्यो नबुझ्नु होला, यो ड्रग्स भनेको हामीले औषधिलाई बुझ्छौँ, बुझ्नुभयो? र यही औषधि यदि डोजभन्दा बढी लियो भने यसैलाई ड्रग एब्युज भन्छ के, बुझ्नुभयो? जुन चाहिँ इलिगल हुन्छ। ओके, सो ड्रग्स भनेको एट फर्स्ट कन्सेप्ट के बनाउनु होला कि यो चाहिँ औषधि हो। हामीले सानैदेखि ड्रग्स भन्ने यो टर्म्स हामी सुन्ने बित्तिकै के भन्छौँ कि यो पक्कै पनि त्यही वाला ड्रग्स हो, मुभीमा जुन ड्रग्स सप्लाई गर्छ हैन भिलेनहरूले अनि पुलिसले समातेर उसलाई जेलमा हाल्छ, त्यो कन्सेप्ट हाम्रो सानैदेखि हुन्छ। तर यो कन्सेप्ट अब बिर्सिनु पर्यो। ड्रग्स भनेको के हो? औषधि हो, जुन चाहिँ हामी सर्टेन डिजिजलाई क्योर गर्नको लागि, ट्रिट गर्नको लागि प्रयोग गर्छौँ। र यसैको यदि दुरुपयोग गर्यौँ भने यसैलाई ड्रग एब्युज भन्छौँ, ड्रग मिसयुज भन्छौँ। ओके, ल, सो एन्टिमाइक्रोबियल भनेको के हो? सो यो एउटा केमिकल सब्सटेन्स हो। के हो? यो चाहिँ एउटा केमिकल सब्सटेन्स हो जुन चाहिँ विभिन्न अर्ग्यानिजमहरूलाई किल गर्नको लागि है, विभिन्न अर्ग्यानिजमहरूलाई मार्नको लागि अथवा उनीहरूको ग्रोथलाई रोक्नको लागि है। ध्यान दिएर सुन्नुहोस्, कुनै पनि माइक्रो अर्ग्यानिजमलाई किल गर्नको लागि अथवा इन्हिबिट their growth. शरीरमा कुनै पनि माइक्रो अर्गानिजम छिरेपछि उसले के गर्छ?
आफ्नो सङ्ख्यालाई उसले मल्टिप्लिकेसन गर्न थाल्छ है। सो त्यही मल्टिप्लिकेसनलाई इन्हिबिट गर्छ अथवा त्यसलाई मारिदिन्छ है। यही दुईटा काम गर्छ, माइक्रो अर्ग्यानिजमलाई कि मारिदिन्छ कि उनीहरूको ग्रोथलाई रोकिदिन्छ, इन्हिबिट गरिदिन्छ। सो यही चाहिँ कार्य गर्ने जुन केमिकल सब्सटेन्स छ यसैलाई हामी के भन्छौँ, एन्टिमाइक्रोबियल ड्रग्स भन्छौँ अथवा एन्टिमाइक्रोबियल एजेन्ट भन्छौँ। सो यो एउटा केमिकल सब्सटेन्स हो जुन चाहिँ कुनै पनि माइक्रो अर्ग्यानिजमलाई मार्नको लागि अथवा त्यसको ग्रोथलाई रोक्नको लागि प्रयोग गर्छौँ। र यो चाहिँ एन्टिमाइक्रोबियल ड्रग्स अथवा एजेन्ट चाहिँ माइक्रो अर्ग्यानिजमबाटै हामीले प्राप्त गर्छौँ है। माइक्रोबियल जुन ड्रग्स छ है, एन्टिमाइक्रोबियल ड्रग्स, यो चाहिँ कहाँबाट हामी प्राप्त गर्छौँ? यो चाहिँ जुन एन्टिमाइक्रोबियल ड्रग्स छ यो चाहिँ माइक्रोबियल्स भन्नाले माइक्रो अर्ग्यानिजमबाट नै हामीले अब्टेन गर्छौँ। जसरी तपाईलाई थाहा छ सर्पको जुन भेनम हुन्छ नि, भेनम विष हो, त्यही विषबाट नै उसको एन्टिभेनम तयार पार्छ। तपाईले कहिले सुन्नु भएको छ कि नै यो कुरा? म तपाईलाई बताउँछु है, सुन्नु भएको छैन भने अब थाहा पाउनुहुन्छ। अब सुन्नुहोस् है, सर्पले टोकेपछि जुन हामीले त्यसको एन्टिभेनम लिन्छौँ त्यो चाहिँ सर्पको विषबाटै बनाइएको हुन्छ एन्टिभेनम है। सो यहाँ एन्टिमाइक्रोबियल जुन ड्रग्स छ त्यो चाहिँ माइक्रो अर्ग्यानिजमबाटै हामीले प्राप्त गर्छौँ, त्यसैबाट बनेको हुन्छ। माइक्रो अर्ग्यानिजमबाटै बनेको एजेन्ट हो जुन चाहिँ अरू माइक्रोबियललाई मार्नको लागि अथवा त्यसको ग्रोथलाई रोक्नको लागि प्रयोग गरिन्छ। बुझ्नुभयो? सिम्पल भाषामा के बुझ्नुहोस् भने एन्टिमाइक्रोबियल ड्रग्स चाहिँ माइक्रो अर्ग्यानिजमबाटै हामीले बनाउँछौँ, त्यहीँबाट अब्टेन गर्छौँ र त्यहीँबाट अब्टेन गरेर अनि त्यसैको प्रयोग गरेर हामी अन्य ब्याक्टेरिया भाइरसहरूलाई हामी के गर्छौँ, किल गर्छौँ अथवा इन्हिबिट गर्छौँ त्यसको ग्रोथलाई। यति बुझ्नुहोस् है। सो यसको डेफिनेसनको कुरा गरौँ अब है। यति बुझिसक्नु भएको छ भने अब यसको डेफिनेसन हेर्नुहोस् अनि मजाले क्लियर हुन सक्नुहुन्छ है। सो एन्टिमाइक्रोबियल ड्रग्स, सो यो चाहिँ के हो? The chemical substance which is produced by various microorganism, the chemical substance which is produced by microorganism which are used to kill or inhibits the growth of other microorganism is called antimicrobial drugs है। सो यहाँ तपाईहरुले के बुझ्नुस् कि एन्टिमाइक्रोबियल ड्रग्स भनेको केमिकल सब्सटेन्स हो जुन चाहिँ केले बनाउँछ, केबाट अब्टेन गर्छौँ हामीले, माइक्रो अर्गानिजमबाट अब्टेन गर्छौँ र त्यही माइक्रो अर्गानिजमबाट अब्टेन गरेको केमिकल सब्सटेन्सको प्रयोग गरेर हामीले कुनै पनि ब्याक्टेरिया भाइरसलाई हामीले के गर्छौँ, मार्छौँ अथवा त्यसको ग्रोथलाई इन्हिबिट गर्छौँ। त्यसैलाई हामी एन्टिमाइक्रोबियल ड्रग्स भन्छौँ है। इक्जाम्पल हेरौँ। सर तपाईँ त भनिदिनु भयो कि अब माइक्रो अर्गानिजमबाट नै एन्टिमाइक्रोबियल ड्रग्स बनाउँछ, तर इक्जाम्पल पनि दिनु पर्यो हैन। सोच्नुभयो होला तपाईँले पक्कै पनि कहिले न कहिले पढ्नुभयो होला पेनिसिलियमको बारेमा हैन। सो पेनिसिलिनको बारेमा सुन्नुभयो होला है। एलेक्जेन्डर फ्लेमिङले यसको खोज गरेका थिएन। एलेक्जेन्डर फ्लेमिङले यसको खोज गरेका हुन् है। पेनिसिलिन जुन एन्टिबायोटिक छ है, एन्टिबायोटिक जुन पेनिसिलिन छ यो चाहिँ फङ्गीबाट अब्टेन गर्छ के, फङ्गीबाट है। फङ्गी जसको नाम के हो? पेनिसिलियम नोट्याटम। के हो? पेनिसिलियम नोट्याटम है। पेनिसिलिन जुन एन्टिबायोटिक छ यो चाहिँ फङ्गीबाट अब्टेन गरिन्छ। फङ्गीको नाम के हो? पेनिसिलियम नोट्याटम हो। यसै गरी तपाईको स्ट्रेप्टोमाइसिन सुन्नुभयो होला, एन्टिबायोटिक स्ट्रेप्टोमाइसिन, यो एन्टिबायोटिक्स चाहिँ ब्याक्टेरियाबाट अब्टेन गरिन्छ, ब्याक्टेरियाबाट प्राप्त गरिन्छ है। त्यो ब्याक्टेरियाको के नाम हो? स्ट्रेप्टोमाइसिज है। स्ट्रेप्टोमाइसिस नाम गरेको ब्याक्टेरियाबाट स्ट्रेप्टोमाइसिन भन्ने एन्टिबायोटिक हामीले बनाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ। इक्जाम्पल अझै सुन्नुहोस् है। अझै हामीले इरिथ्रोमाइसिन सुन्नुभयो होला है। इरिथ्रोमाइसिन यो चाहिँ एउटा ब्याक्टेरियाबाट एब्टेन गरिन्छ, इरिथ्रोमाइसिन। अर्को चाहिँ हाम्रो के छ? सेफालोस्पोरिन सुन्नुभएको छ, यो पनि फङ्गसबाटै नै अब्टेन गरिन्छ है। सो थुप्रै ड्रग्सहरू छन् जुन चाहिँ सबै केबाट अब्टेन गरिन्छ? माइक्रो अर्ग्यानिजमबाट नै अब्टेन गरिन्छ। सो इरिथ्रोमाइसिनको हेर्नुहोस्, इरिथ्रोमाइसिन हामीले ब्याक्टेरियाबाट, त्यो ब्याक्टेरियाको के नाम हो हेर्नुहोस्, म यहाँ नाम लेखिदिन्छु, ब्याक्टेरिया SACCHARO polyspora, सचारो पोलिस्पोरा नाम हो है भन्ने यो ब्याक्टेरियाबाट के प्राप्त हुन्छ? इरिथ्रोमाइसिन। ओके, सो यो चाहिँ ब्याक्टेरियाबाट इरिथ्रोमाइसिन भन्ने एन्टिबायोटिक्स अब्टेन हुन्छ। सो तपाईहरुलाई यो थाहा हुनुपर्छ। पछि गएर तपाईलाई लाइसेन्स इक्जामको बेला तपाईलाई यो चाहिँ सोध्ने चान्सेस हुन्छ है। पेनिसिलियम कहाँबाट अब्टेन गरिन्छ है? पेनिसिलियम चाहिँ फङ्गसबाट अब्टेन गरिन्छ है। पेनिसिलिन जुन एन्टिबायोटिक छ फङ्गसबाट अब्टेन गरिन्छ। त्यो फङ्गसको के नाम हो? पेनिसिलियम नोट्याटम। पेनिसिलिन ड्रगको नाम हो, युएम थपिदियो पेनिसिलियम नोट्याटम, त्यो फङ्गीको नाम भयो है। सो यही फङ्गीबाट अब्टेन गरिन्छ। ओके, बुझ्नुभयो। यसै गरी क्लोरामफेनिकोल भयो, त्यो चाहिँ स्ट्रेप्टोमाइसिस भन्ने ब्याक्टेरियाबाट अब्टेन गरिन्छ। सो थुप्रै छन् है यस्तो। सो तपाईँहरूले सटिक रूपमा के बुझ्नु पर्यो कि एन्टिमाइक्रोबियल ड्रग्सहरू सबै माइक्रो अर्ग्यानिजमबाट नै अब्टेन गरिन्छ र माइक्रो अर्ग्यानिजमलाई मार्नको लागि नै गरिन्छ। तपाईँले एउटा हिन्दीमा उखान सुन्नुभयो होला, लोहे लोहे को ही काट्ता है भन्ने, सेम त्यही कुरा यहाँ आएको छ। ब्याक्टेरियाले ब्याक्टेरियालाई नै मार्छ, ब्याक्टेरियाबाट प्राप्त गरेको एन्टिबायोटिकले ब्याक्टेरियालाई नै मार्छ है। सो त्यस्तै बुझ्दा हुन्छ। ओके, ल, सो यति कुरा क्लियर भइसकेपछि अब हामी एन्टिबायोटिकको बारेमा बुझ्छौँ। अब तपाईलाई लागिरह होला यो एन्टिमाइक्रोबियल एजेन्ट बारेमा मैले सुनेको थिएन सर, तर एन्टिबायोटिकको कुरा धेरै सुनेको छु, के एन्टिबायोटिक र एन्टिमाइक्रोबियल ड्रग एउटै हो र? सो तपाईको जवाब होइन है। एन्टिबायोटिक्स र एन्टिमाइक्रोबियल ड्रग्स एउटै कुरा होइन। एन्टिमाइक्रोबियल ड्रग एउटा छाता हो भने यो छाताको तल उभिने जुन मानिसहरू हुन्छ त्यो चाहिँ एन्टिबायोटिक्स पर्यो, यसै गरी एन्टिभाइरल ड्रग्स पर्यो, एन्टिमलेरियल ड्रग्स पर्यो है, एन्टिट्युबरकुलर ड्रग्स पर्यो है, बुझ्नुहुन्छ। एन्टिहेल्मिन्थिस, एन्टिप्रोटोजोअल है, यिनीहरू सबै के पर्छन्? एन्टिमाइक्रोबियल एजेन्टको अन्डरमा पर्ने गर्दछन्। एन्टिबायोटिक्सले के गर्छ? ब्याक्टेरियालाई किल गर्छ अथवा इनिबिट्स गर्छ। तर एन्टिमाइक्रोबियल एजेन्ट भनौँ अथवा ड्रग्स भनौँ, यसले के गर्छ? ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, हेलमिन्थिस है, मलेरिया, यिनीहरू सबैलाई ट्रिट गर्छ है। एन्टिबायोटिक खालि ब्याक्टेरियालाई मार्नको लागि है, ब्याक्टेरियल डिजिजहरूलाई क्योर गर्नको लागि, ट्रिट गर्नको लागि प्रयोग गरिन्छ भने एन्टिमाइक्रोबियल एजेन्ट जुन छ त्यो चाहिँ ब्याक्टेरिया लगायत भाइरस, प्रोटोजोआ, हेलमिन्थिस, मलेरिया, ट्युबरकुलोसिसका यो ब्याक्टेरिया अन्तर्गत नै पर्छ। त्यो सबैको कीटाणुहरूलाई मार्नको लागि प्रयोग गरिन्छ है। सो यो ब्रोड कुरा भयो। सो एन्टिबायोटिक एन्टिमाइक्रोबियल एजेन्ट अन्तर्गत पर्छ। यति कुरा बुझ्दा हुन्छ, योभन्दा बढी केही बुझ्नु पर्दैन, बाँकीको कुरा हामी गर्छौँ। सो यति इन्ट्रोडक्सन पार्ट थियो। ल अब हामी हेर्छौँ है। सो क्लासिफिकेसनको कुरा हेर्नुहोस् है, भर्खरै जुन कुरा मैले भने त्यही कुरा आयो। एन्टिब्याक्टेरियल भनेको एन्टिबायोटिक हुन्छ है। सो एन्टिब्याक्टेरियल एन्टिबायोटिक्स भयो। एन्टिभाइरल है, भाइरसहरूलाई मार्नको लागि एन्टिभाइरल ड्रग, फङ्गल इन्फेक्सनहरूलाई ट्रिट गर्नको लागि एन्टिफङ्गल, प्रोटोजोअल, हेलमेन्थिसहरूलाई ट्रिट गर्नको लागि यिनीहरू एन्टी प्रोटोजोअल र एन्टी हेलमेन्थिस ड्रग प्रयोग गर्छौँ। क्लियर? र यो सबै के अन्तर्गत पर्छ? एन्टिमाइक्रोबियल एजेन्ट अन्तर्गत पर्ने गर्दछ। ओके, ल सो एन्टिमाइक्रोबियल एजेन्टलाई हामीले क्लासिफाई गर्छौँ है। सो के के आधारमा क्लासिफाई गर्छौँ? Mechanism of action, spectrum, type of action. केही बुझ्नु भएको छैन, don't worry, सबै कुरा म बुझाउँछु है। स्पेक्ट्रम के हो है, टाइप अफ एक्सन के हो, सोर्स अब्टेन के हो, सबै कुरा म बताउँछु। यति मात्र बुझ्नुहोस्, यसको क्लासिफिकेसन गर्छौँ। अब के के को आधारमा क्लासिफिकेसन छ, थुप्रै छ है, त म सबै देखाउँछु है। यो इन्डिभिजुअली एउटा आफैमा ठुलो च्याप्टर हो है यो सबै। त्यसैले यही सब टपिक्सहरू हुन् जुन मैले सुरुमै तपाईँले भने। एन्टिमाइक्रोबियल एजेन्ट जुन टपिक छ यसको थुप्रै सब टपिक्सहरू छन् जुन चाहिँ आफैमा एकदम लेन्दी छ र यहीँबाट लङ क्वेसन सोध्छ, बुझ्नुभयो? कहिलेकाहीँ यो दुईटाबाट एउटा लङ क्वेसन, कहिलेकाहीँ यो दुईटाबाट एउटा लङ क्वेसन, यसरी सोधिदिएको हुन्छ क्या, धेरै क्वेसन सोध्छ यहाँबाट है। त्यसैले यहीँबाट सुरु गरेको। ल क्लासिफिकेसन हेरिहालौँ है। So classification of antimicrobial can be classified in many ways. So on the basis of chemical structure हेरौँ सुरुमा। केमिकल, तिनीहरूको बनावटको आधारमा है। कुनै पनि केमिकल स्ट्रक्चर भन्नाले के बुझिन्छ? सो उनीहरूको बनावट कस्तो छ त्यसको आधारमा क्लासिफाई गरिएको छ है, बनावटको आधारमा। सो हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, सजिलो छ, केही पनि गाह्रो छैन। सुरु सुरुमा नामहरू अलि सम्झिन गाह्रो हुन सक्छ, तर पछि गएर सजिलो हुन्छ है। सो एक नम्बरमा हाम्रो रहेको छ sulphonamides and related drugs. Sulphonamides एउटा ग्रुप हो र यो सम्बन्धित ड्रग्सहरू के के छन् है, यो चाहिँ हाम्रो एउटा भयो। यो अन्तर्गत के पर्छ? सल्फाडाइजिन, ड्याप्सोन, पाराएमाइनो सेलिसाइलिक एसिड है, यिनीहरू ड्रग्सहरू पर्छ। तपाईँहरूले लेखेर प्र्याक्टिस गर्नुहोला, यो चाहिँ तपाईँहरूले सम्झिनै पर्ने हुन्छ है। यसै गरी डाइएमाइनोपाइरिडिन्स, यो अन्तर्गत है, डाइएमाइनोपाइरिडिन्स अन्तर्गत ट्राइमिथोप्रिम, पाइरिमिथामाइन, अर्को चाहिँ क्विनोलोन्स। यिनीहरूको सबै हामी छुट्टा छुट्टै पढ्छौँ है। यो क्विनोलोन्सको बारेमा पनि हामी पढ्छौँ, यो टेन्सन लिनु पर्दैन। अब यहाँ 4 नम्बरमा बिटा ल्याक्टम एन्टिबायोटिक्स छ, हामी इन्डिभिजुअली यिनीहरूको बारेमा कुरा गर्छौँ, केही पनि आत्तिनु पर्दैन है। अहिले जस्ट क्लासिफिकेसन हो कि यो चाहिँ खालि डेमो हो यो तपाईँहरूको लागि, अहिले ट्रेलर हो है, पिक्चर अहिले बाँकी छ। सो अहिले चाहिँ आत्तिनु भएन है। र इक्जाममा कसरी प्रश्न सोध्छ त्यो कुरा पनि बताउँछु। सो हेर्नुहोस्, क्विनोलोन्सको अन्डरमा कुन कुन ड्रग्सहरू पर्छ? न्यालिडिक्सिक एसिड, नर्फ्लोक्सासिन, सिप्रोफ्लोक्सासिन र ग्याटिफ्लोक्सासिन है, यिनीहरू पर्छ। यसै गरी बिटा ल्याक्टम एन्टिबायोटिक्स, यसको बारेमा हामी डिटेलमा पढ्छौँ, सुरुमै पढ्छौँ है। पेनिसिलिन र सेफालोस्पोरिन पर्छ। ओके, र अर्को टेट्रासाइक्लिन, टेट्रासाइक्लिन अन्तर्गत डक्सिसाइक्लिन र अक्सिटेट्रासाइक्लिन है, यो दुईटा ड्रग्स पर्छ। अर्को भयो एमिनोग्लाइकोसाइड, एमिनोग्लाइकोसाइडमा स्ट्रेप्टोमाइसिन र कानियामाइसिन। म्याक्रोलाइड्स एन्टिबायोटिक एजिथ्रोमाइसिन र क्ल्यारिथ्रोमाइसिन। यो म्याक्रोलाइड्स पनि आफैमा एउटा टपिक छ है। यो पढाउँदाखेरि तपाईहरुलाई म भन्छु कि कसरी सम्झिने हो भनेर। माइक्रोलाइड्समा जनरली तपाईको यहाँ लास्टमा थ्रो आउँछ कि है, थ्रोमाइसिन। एमिनोग्लाइकोसाइडमा माइसिन आउँछ लास्टमा र म्याक्रोलाइडमा थ्रोमाइसिन आउँछ। सो सबै टेक्निक्सहरू म दिन्छु। अहिले चाहिँ तपाईहरुले सरसर्ती हेर्दै जानुस् र नोट कपी रेडी पार्दै जानुस्। पछि गएर जब यो च्याप्टर सकिन्छ अनि त्यसपछि भन्नुहुन्छ कि ए लास्टै सजिलो थियो त, बेकारमा तनाव लिइरहेको थियो जस्तो लाग्छ कि है। सुरु सुरुमा मात्र हो कि नयाँ नौलो जस्तो टर्म आउँछ कि फर्स्ट टाइम सुने जस्तो, त्यसैले आत्तिनुहुन्छ कि। आत्तिने होइन, मजाले सबै सजिलो छ है। एजोल डेरिभेटिभ फ्लुकोनाजोल, केटोकोनाजोल है, यो चाहिँ डर्मामा प्रयोग गर्ने ड्रग्सहरू छ है, छाला सम्बन्धित डिजिजहरूमा यिनीहरू युज हुने गर्दछन्। अर्को चाहिँ नाइट्रोमिडाजोल, यस अन्तर्गत मेट्रोनिडाजोल्स र टिनिडाजोल एन्टिप्रोटोजोअल ड्रग्सहरू अन्तर्गत पर्छ है, डायरियाको डिजिज है, एन्टिप्रोटोजोअल। ओके ल, सो यो चाहिँ सरलक्क तपाईहरुले कपीमा लेख्नु पर्यो है। ल सरलक्क एकचोटि स्क्रिनसट गर्नुस् अनि कपीमा लेखिहाल्नुस्। यसै अन्तर्गत on the basis of mechanism of action, अहिले केही बुझ्नुहुन्न है, त्यसैले तपाईहरुले के गर्नुस्, अहिले चाहिँ खुरुखुरु कपीमा लेख्नुस्। हामी बिस्तारै च्याप्टर वाइज चाहिँ हामीले बिस्तारै पेनिसिलिन पढ्छौँ, सेफालोस्पोरिन पढ्छौँ हैन, त्यसै गरी टेट्रासाइक्लिन, एजिथ्रोमाइसिन, यो सबै कुराहरू हामी पढ्दै जान्छौँ है। ओके, सो अब हाम्रो अर्को classification on the basis of mechanism of action है, त्यो औषधिले कसरी काम गर्छ, त्यसको काम गर्ने तरिका है, कसरी काम गर्छ, कसरी ब्याक्टेरियालाई मार्छ, त्यो आधारमा यसलाई छुट्याएको छ। सो जुन जुन ड्रग्सले ब्याक्टेरियाको सेल वाल बन्न दिँदैन अथवा बन्नमा रोक लगाउँछ त्यसलाई एउटा क्याटेगोरीमा राखिदिएको छ। र यस्तो ड्रग्स जसले ब्याक्टेरियाको प्रोटिन सिन्थेसिस, प्रोटिन बन्न नदिन खालको जुन औषधिहरू छन् त्यसलाई एउटा क्याटेगोरीमा राखिदिएको छ। जसरी यदि ब्याक्टेरियाको सेल वाल बन्न दिएन भने त्यो ड्रग्सलाई सेल वाल सिन्थेसिस इन्हिबिटरको ग्रुप दिएको छ, जसमा पेनिसिलिन र सेफालोस्पोरिनलाई राखिदिएको छ। र यो टेट्रासाइक्लिन, एजिथ्रोमाइसिन, स्ट्रेप्टोमाइसिन यिनीहरू चाहिँ ब्याक्टेरियाको प्रोटिन जुन बन्ने प्रक्रिया हुन्छ त्यसलाई डिस्टर्ब गर्छ कि इन्हिबिट गर्छ, त्यसैले यिनीहरूलाई प्रोटिन सिन्थेसिस इन्हिबिटरमा राखिदिएको छ। अब ब्याक्टेरियाको डिएनए जुन हुन्छ बन्ने प्रक्रिया, डिएनएलाई इफेक्ट पार्ने भएकोले यिनीहरूलाई डिएनए गाइरेज इन्हिबिटरमा राखिदिएको छ, सिप्रोफ्लोक्सासिन र ओफ्लोक्सासिनलाई। र फोलिक एसिड जुन बन्ने प्रक्रिया हुन्छ त्यसमा डिस्टर्ब गर्नाले यो सल्फोनामाइड र ट्राइमिथोप्रिमलाई राखिदिएको छ फोलिक एसिड सिन्थेसिस इन्हिबिटरमा। र डिएनए सिन्थेसिस इन्हिबिटर अन्तर्गत असाइक्लोभिर र जिडोभ्युडाइनलाई राखेको छ है। सो अहिले सिम्पलमा यति मात्र बुझ्नुहोस्, जब हामी यसको भित्र प्रवेश गर्छौँ अनि डिटेलमा हामी कुरा गर्छौँ है। ल, सो अहिले चाहिँ यो स्क्रिनसट गरेर राख्नुहोस् है, अनि हामी सबै विस्तृत रूपमा पढ्छौँ। स्पेक्ट्रमको आधारमा यहाँ छुट्याएको छ। स्पेक्ट्रम भन्नाले त्यो चाहिँ न्यारो स्पेक्ट्रम हो कि ब्रोड स्पेक्ट्रम हो? ब्रोड है। न्यारो भनेको साँघुरो, ब्रोड भनेको फराकिलो। भनेको न्यारो स्पेक्ट्रम अन्तर्गत पर्ने ड्रग्सहरू केही लिमिटेड स्पेसिफिक माइक्रो अर्गानिजमलाई मात्र मार्न सक्छ, इन्हिबिट गर्न सक्छ। तर ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सले के गर्छ, सबै खालको ब्याक्टेरियालाई मार्न सक्छ है। जसरी न्यारो स्पेक्ट्रममा कुनै पनि एउटा ड्रग छ भने उसले कि ग्राम पोजिटिभ ब्याक्टेरियालाई मार्छ या ग्राम नेगेटिभलाई मार्छ, कुनै एउटा स्पेसिफिकलाई मार्छ है, लिमिटेड छ, त्यसको स्पेक्ट्रम न्यारो भयो। तर कुनै औषधि छ, टेट्रासाइक्लिन छ, क्लोरामफेनिकोल छ, यिनीहरू चाहिँ ग्राम पोजिटिभ ग्राम नेगेटिभ सबैले मारिदिन्छ। भनेको यो चाहिँ ब्रोड भयो कि फराकिलो काम भयो, यो जस्तो सुकै भयो। सो आज भोलि चाहिँ बिरामीहरूलाई क्योर गर्नको लागि है साना साना क्लिनिकहरूमा जुन बस्नुभएका गाउँघरमा एचए पढेका सिएमए पढेका जुन हुनुहुन्छ उहाँहरूले यही औषधि प्राय युज गर्नुहुन्छ ब्रोड स्पेक्ट्रम, किनकि उनीहरू कहाँ ल्याब इन्भेस्टिगेसन केही हुँदैन हैन, स्रोतहरू ल्याब जाँचहरू गर्ने केही हुँदैन। सो डाइरेक्ट उहाँहरू के गर्नुहुन्छ, ब्रोड स्पेक्ट्रम औषधि चलाइदिनुहुन्छ, चाहे ब्याक्टेरिया चाहे जुन होस् ग्राम नेगेटिभ ग्राम पोजिटिभ सबैमा काम गरिहाल्छ अनि मजाले क्योर है। सो ब्रोड स्पेक्ट्रम औषधिको यही फाइदा हो कि जस्तो खालको ब्याक्टेरिया भाइरस भयो नि मारिहाल्छ। Okay, clear. So यही कुरा भनेको छ, तपाईँहरूले नोटमा सार्नुहोला है, मेरो कुरा मान्नुहोस् है, तपाईँहरूले नोट प्रोपर बनाउनुहोस्। सो त्यही कुरा आएको छ है, single or limited group of micro अर्गानिजमलाई यसले के गर्छ, मार्छ अथवा इन्हिबिट गर्छ। Isoniazid is active only against mycobacteria. Isoniazid antitubercular drug हो है, यो चाहिँ हामी पढ्छौँ, ट्युबरकुलोसिसमा चलाउने औषधि हो। Broad spectrum drug such as tetracycline and chloramphenicol affect wide variety of micro organism है, त्यसैले यसलाई ब्रोड स्पेक्ट्रम भनिएको छ। ओके, अर्को क्लासिफिकेसन हाम्रो आउँछ, हेर्नुहोस् है ध्यान दिएर, based on mode of action. अघि मेकानिजम अफ एक्सन थियो, अहिले mode of action. Mode of action भनेको कसरी त्यसले ब्याक्टेरियालाई मार्छ अथवा रोक्छ। सो मोड अफ एक्सन भन्नाले यहाँ दुईटा मात्र छ, धेरै बुझ्नु पर्दैन है, दुईटा छ, ब्याक्टेरियोस्ट्याटिक अथवा ब्याक्टेरियोसाइडल। सो ब्याक्टेरियोसाइडल, साइडल भनेको के गर्नु, किल गर्नु। मैले सुरुमै डेफिनेसन लेखाउँदाखेरि मैले के भनेको थिएँ, एन्टिमाइक्रोबियल एजेन्टले के गर्छ कि मार्छ कि त्यसको ग्रोथलाई इन्हिबिट गर्छ। सो मार्नेलाई साइडल भन्छ अनि त्यसको ग्रोथलाई इन्हिबिट गर्नेलाई स्ट्याटिक्स भन्छ। सो ब्याक्टेरियोस्ट्याटिक्सले के गर्छ, इन्हिबिट their growth है, तिनीहरूको ग्रोथ अथवा मल्टिप्लिकेसनमा इन्हिबिसन गराउँछ, रोक लगाउँछ। र यो ब्याक्टेरियोसाइडलले के गर्छ, मार्छ। सो यस्तो ड्रग्स जुन चाहिँ ब्याक्टेरियोसाइडल छ भने उसले डाइरेक्टली मारिदिन्छ कि मारिदिन्छ। तर ब्याक्टेरियोस्ट्याटिक ड्रग छ भने त्यसको ग्रोथलाई रोक्छ, त्यसलाई इन्हिबिट गर्न खोज्छ है, त्यसको मल्टिप्लिकेसनलाई रोक लगाउँछ। यही हो, बुझ्नुभयो? ओके, सो यहाँ तपाईँले इमेज हेर्न सक्नुहुन्छ, यो चाहिँ ब्याक्टेरियोस्ट्याटिक्स रहेको छ। ब्याक्टेरियोस्ट्याटिक्स छ भने यिनीहरूलाई बाँधेर राखिदिएको छ, हेर्नुहोस् त, बाँधेर राखिदिएको छ। तर ब्याक्टेरियोसाइडल छ, यसलाई खुट्टाले पछाडि पछाडि मारिरहेको छ। सो यहाँबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ, यी खुट्टाले पछारेर मारिरहेको छ, यहाँ बाँधेर छोडिदिएको छ। सो बाँधेर छोड्नु भनेको यिनीहरूलाई के गर्नु, इन्हिबिट गर्नु, र यहाँ मारिरहेको छ, किल गरिरहेको छ। सो यसरी तपाईँहरूले बुझ्दा हुन्छ। स्पेक्ट्रमको कुरा आयो, ब्रोड र न्यारो स्पेक्ट्रम, यो कुरा भनिसकेँ है। न्यारो स्पेक्ट्रमले ग्राम पोजिटिभ अथवा नेगेटिभलाई मात्रै, कुनै लिमिटेड ब्याक्टेरियालाई मात्र मार्छ भने यो ब्रोड स्पेक्ट्रमले के गर्छ, पोजिटिभ होस् या नेगेटिभ सबैले मार्छ, इन्हिबिट गर्छ। ल, अब हामी पढ्छौँ drug therapy particularly with broad spectrum antimicrobial. So यो अन्तर्गत हाम्रो के के पर्छ, antibacterial, antifungal, antiviral, antiprotozoal, antihelminthes. यो आफैमा टपिक छ है, यसको बारेमा डिटेलमा पढ्छौँ, अहिले इक्जाम्पल यति बुझ्दा हुन्छ है। सो लेखिहाल्नु होला। ल, सो ईमा रहेको छ हाम्रो on the basis of type of action, bacteriostatic अथवा साइडल। साइडल भनेको मार्छ। सो यिनीहरूलाई सम्झिनु होला, पेनिसिलिन, सेफालोस्पोरिन, एमाइनोग्लाइकोसाइड है। सो तपाईँहरूले कसरी यसलाई सम्झिन सक्नुहुन्छ, सिएपी क्याप भनेर सम्झिनुहोस्, टोपी है। टोपीले के गर्छ, साइडल गर्छ भनेको मार्छ ब्याक्टेरियाहरूलाई। सीबाट सेफालोस्पोरिन, एबाट एमिनोग्लाइकोसाइड र पीबाट के पर्छ, पेनिसिलिन पर्छ। सो यसरी चाहिँ तपाईँहरूले सम्झिने प्रयास गर्नुहोस् कि क्याप भनेको ब्याक्टेरियोसाइडल हो, यसले चाहिँ किल गर्छ, मार्छ। र स्ट्याटिक्स भनेको इथाम्ब्युटोल हो है, सल्फोनामाइड हो र टेट्रासाइक्लिन हो।
सो यसलाई तपाईहरुले SET भनेर तपाईहरुले सम्झिन सक्नुहुन्छ। यसबाट तपाईको सल्फोनामाइड, ईबाट इथाम्ब्युटल र टीबाट टेट्रासाइक्लिन भयो है। सो HRZE भन्नेको एउटा के भयो, यो चाहिँ एन्टी ट्युबरकुलर ड्रग्स भयो, जसमा इथाम्ब्युटल हाम्रो केमा आयो, स्ट्याटिक्समा आयो, केमा आयो, स्ट्याटिक, ब्याक्टेरियोस्ट्याटिक्स। र यो बाँकी जुन छ HRZS यो चाहिँ के भयो, साइडल भयो है, साइडल भयो। एचबाट आइसोनियाजिड, रिफाम्पिसिन, पाइरिजिनामाइड र स्ट्रेप्टोमाइसिन, यिनीहरू सबै के अन्तर्गत परेन, ब्याक्टेरियोसाइडल। यो कुराहरू बताउँछु कि अहिले आत्तिनु भएन, अहिले मात्र यिनीहरू मात्र नाम सम्झिनुहोस् के है। यो कुराहरू मैले भन्छु कि तपाईँले इक्जाममा सोध्छ ट्युबरकुलोसिसको HRZE दिएर भन्छ which one is ब्याक्टेरियोस्ट्याटिक्स भनेर। सो मैले भनिसकेँ हैन, आइसोनियाजिड, रिफाम्पिसिन, स्ट्रेप्टोमाइसिन, पाइरिजिनामाइड यिनीहरू सबै के हुन्, ब्याक्टेरियोसाइडल हुन्, एक्सेप्ट कसको, इथाम्ब्युटल। इथाम्ब्युटल चाहिँ स्ट्याटिक्समा पर्छ है। सो तपाईँले एमसिक्यू यहाँबाट सोध्छ है। सो मैले एउटा एमसिक्यू म लेखाइदिइहाल्छु है। सो एमसिक्यू म लेखाइदिइहाल्छु, which one of following is bacteriostatics। Option A मा दियो इथाम्ब्युटोल, सेकेन्डमा दियो पाइरिजिनामाइड, रिफाम्पिसिन र स्ट्रेप्टोमाइसिन है। सो यो चारवटा अप्सन दियो। सो हाम्रो करेक्ट एन्सर के हुन्छ, इथाम्ब्युटोल। यो चाहिँ के हो, ब्याक्टेरियोस्ट्याटिक्स हो। यही भर्खरै हामी पढ्यौँ, ब्याक्टेरियोस्ट्याटिक्स हो। सो यो चाहिँ एउटा फेमस क्वेसन हो, तपाईँले परीक्षामा सोध्छ है। सो सम्झिनु होला है। यही ठाउँमा which one is a bactericidal भनेर तपाईँलाई पेनिसिलिन दियो, इथाम्ब्युटल, सल्फोनामाइड, टेट्रासाइक्लिन दियो भने तपाईँले ब्याक्टेरियोसाइडलमा पेनिसिलिनलाई रोज्नुपर्छ। सो एमसिक्यू यस्तो बनाएर दिन्छ। अर्को क्लासिफिकेसन हेर्नुहोस्, on the basis of source obtain, कुन सोर्सबाट अब्टेन गरेको छ त्यसलाई क्लासिफाई गरेको छ। फङ्गीबाट अब्टेन गर्ने मैले भनिसकेको छु अलरेडी, सुरुमै भनेको है, ब्याक्टेरियाबाट। ओके, एक्टिनोमाइसिट्सबाट यिनीहरू अब्टेन गरिन्छ। ओके, ल सो आजलाई यति राखौँ है। यो चाहिँ स्ट्रक्चर हो पेनिसिलिनको हो है। हामी पछि पनि कुरा गर्छौँ है स्ट्रक्चरहरूको बारेमा। तपाईँले इक्जाममा स्ट्रक्चर आउँछ के, प्यारासिटामोलको स्ट्रक्चर बनाउनुहोस् भनेर 2 मार्क्समा सोधिदिन्छ है। सो स्ट्रक्चरको बारेमा अहिले तनाव लिनु पर्दैन है। बस पेनिसिलिन अब हामी कभर गर्छौँ, अब डिटेलमा हामी कुरा गर्छौँ है। सो इक्जाममा आज पढेको मध्ये इक्जाममा कसरी सोध्छ, what is anti microbial agent, classify it on the basis of mechanism of action भनेर तपाईलाई सोधिदिन्छ। यसरी चाहिँ तपाईलाई 5 मार्क्स अथवा 4 मार्क्समा सोध्छ। मेकानिजम अफ एक्सनको बेसिसमा तपाईहरुले क्लासिफाई गर्नुस्। यदि त्यसको सोध्यो भने तपाईहरुले यो बी नम्बरको यो सबै ड्रग्सहरू इक्जाम्पल सहित सबै लेख्नुपर्छ है। ओके, बुझ्नुहुन्छ? ओके, र यसैमा इन्क्लुड गरिदिन सक्छ पेनिसिलिनको बारेमा पनि लेख्नुहोस्। And also write about the penicillin mode of action, त्यसको एडभर्स इफेक्ट, इन्डिकेसन भनेको युजेज, कन्ट्रा इन्डिकेसन भनेको कसमा युज गर्न मिल्दैन भनेर तपाईले अथवा यसैमा थपेर पेनिसिलिनको बारेमा पनि लेख्नुहोस्। अब पेनिसिलिनको बारेमा लेख्दाखेरि तपाईले इन्ट्रोडक्सन दिनु पर्यो। सुरुमै भने अलेक्जेन्डर फ्लेमिङले पत्ता लगाएको हुन् हैन, यो चाहिँ फङ्गसबाट अब्टेन गरिन्छ, पेनिसिलियम नोटाटमबाट अब्टेन गरिन्छ, यो कुराहरू लेख्नु पर्यो है। यो चाहिँ एउटा ब्याक्टेरियोसाइडल ड्रग्स हो, किल गर्छ हैन, यो कुराहरू लेख्नु पर्यो। अनि त्यसपछि मेकानिजम एक्सन है। मेकानिजम अफ एक्सनमा मैले के भनेको थिएँ सुरुमा, हेर्नुहोस् त, यही पेनिसिलियम, हाम्रो सुरुमा पेनिसिलियम छ भने पेनिसिलियमको बारेमा सोधेको छ भने यसले कसरी काम गर्छ, mechanism of action cell wall synthesis inhibitor भनेको ब्याक्टेरियाको सेल वाल बन्न दिँदैन। सो मोड अफ एक्सनमा यही कुराहरू हामी मिलाएर लेख्छौँ। अब सेल वाल बन्न दिँदैन, कसरी दिँदैन त, त्यसको विस्तृतमा भित्र छिरेर त्यसको बारेमा खुलाएर लेख्नुपर्छ कि कसरी त्यो काम गर्छ, कसरी त्यसको सेल वाल बन्नलाई त्यो रोक्छ है, त्यो कुरा लेख्नुपर्छ। अनि इन्डिकेसन के केमा हामीले पेनिसिलिनको ड्रगको युज गर्छौँ, इन्डिकेसन भनेको युज। अनि कन्ट्रा इन्डिकेसन आउँछ। कन्ट्रा इन्डिकेसन भनेको कुन कुन अवस्थामा हामी यो औषधि चलाउन पाउँदैनौँ है, सुरक्षित छैन, जसरी प्रेग्नेन्सीमा हामी दिन मिल्दैन, बच्चाहरूमा दिन मिल्दैन है। सो यो कुराहरू हो। हाइपर सेन्सिटिभिटी भएको केसमा दिन मिल्दैन, त्यो कुराहरू लेख्नुपर्छ। एडभर्स इफेक्ट है, यसको साइड इफेक्ट्सहरू के के हुन् है, साइड इफेक्ट्सहरू के के हुन्, यो कुराहरू लेख्नुपर्छ। र डोज, कुन कुन डोजमा यो एभाइलेबल छ त्यो डोजहरू लेख्नुपर्छ। यति लेख्यो भने तपाईँको लङ क्वेसन जान्छ है, लङ क्वेसन है। सो आज पढेकोबाट यही सोध्छ, मेकानिजम अफ एक्सन सोधिदिन्छ अथवा स्ट्रक्चर सोधिदिन्छ अथवा स्पेक्ट्रा एक्टिभिटी सोधिदिन्छ अथवा दुईटा सोधिदिन सक्ला हैन। मेकानिजम अफ एक्सन अथवा र स्पेक्ट्रम एक्टिभिटीको आधारमा छुट्याउनुहोस्, त्यो न्यारो र ब्रोडको लेख्नुहोस् अनि इक्जाम्पल लेखिदिनु दुई तिनवटा, सकियो। सो आजको क्लासबाट सोध्ने यही प्रश्न हो है। ओके, ल, सो आजलाई यति, thank you.